दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु म तपाईहरुको आफ्नै साथी सीता गिरी। म तपाईहरुको माझमा यस्तै जीवन प्रेरक प्रसंगहरू, रमाइला कथाहरूको साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ कथाको साथमा उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एक बेलाको कुरा हो, एउटा राजकुमार, एउटा राजाको छोरा प्रेममा थिए। उनी एउटा सुन्दर प्रेमिकासँग, एउटा सुन्दर युवतीसँग प्रेममा थिए। उनीहरू एक अर्कालाई असाध्यै मन पराउँथे। एक अर्कालाई एकदमै मन पराउने हुनाले उनीहरूको प्रेम अब विवाहमा परिणत हुनेवाला थियो। दिनचर्याहरू बित्दै गए, उनीहरूको उमेर पनि, विवाह गर्ने उमेर पनि भइसकेको थियो। त्यसैले अब उनीहरू प्रेम प्रेमिका मात्र होइन, अब श्रीमान श्रीमतीको रूपमा परिणत हुनको लागि एउटा एक्सन लिँदै थिए। अब घरमा पनि कुरा चलिसकेको थियो, अब हाम्रो विवाह हुन्छ भनेर एक अर्कामा उनीहरू एकदमै खुसी थिए। त्यसै क्रममा एक दिनको कुरा हो, तिनी युवकको कानमा अनौठो कुरा पर्छ, किनकि उनले धेरै नै माया गरेकी, मन पराएकी प्रेमिका त वेश्यावृत्तिको काम गर्दै रहेछन्। त्यसपछि तिनी युवकलाई पढ्नुसम्मको पिर पर्यो। आफूले त्यति धेरै मन पराएको, त्यति धेरै माया गर्ने प्रेमिका, त्यसैमा पनि उनी त्यस्तो धन्दा गर्ने र मलाई जानकारी नदिने। त्यो भइसकेपछि उनलाई यति नमजा लाग्छ कि संसारका कुनै पनि केटीहरूप्रति उनलाई विश्वास लाग्दैन। यो संसारका जति सुन्दर युवतीहरू छन्, जति राम्रा देखिने मान्छेहरू छन्, यिनी सबै धोकेबाज रहेछन्। म कसैलाई पनि विश्वास गर्दिनँ, अब म जीवनमा विवाह नै गर्दिनँ भनेर उनले एउटा अठोट लिन्छन् र आमा बाबालाई पनि भन्छन् कि बाबा आमा, म कहिले पनि अब म विवाह नै गर्दिनँ, मेरो जीवनमा विवाह लेखेको नै रहन्छ, त्यसैले म अब विवाह नै गर्दिनँ। उसलाई मैले यति धेरै मन पराउँथेँ, यति धेरै माया गर्ने मान्छेले त मलाई यति धोका दिन्छ भने अब त यो संसारमा मैले कसैलाई पो विश्वास गर्नु, कसैलाई पनि विश्वास गर्दिनँ भनेर उनले अब विवाह नै नगर्ने एउटा अठोट लिन्छ। अब विवाह नगरिसकेपछि आफ्नो जिन्दगी कसरी बिताउने त, फेरि उनले सोध्छन्, अब त विवाह नगरेपछि म के गर्ने त भनेर सोध्छन्। सोचिसकेपछि उनको मनमा एउटा आइडिया आउँछ, मैले आफ्नो जिन्दगीलाई एउटा कलाकारितामा बिताउँछु भन्ने उनको सोच हुन्छ। आफ्नो प्रेममा त्यति नराम्रोसँग धोका खाएका तिनी युवकले सोध्छन् कि एउटा युवतीको लागि जिन्दगी किन मैले अर्पण गरौँ, उनलाई त एकछिन आत्महत्या गरौँ कि जस्तो पनि नलागेको होइन, तर उनले त्यस्तो सोचेनन् कि अब म मेरो जिन्दगीलाई कलाकारितामा बिताउँछु, मैले राम्रा राम्रा आर्टहरू गर्छु, चित्रहरू बनाउँछु र देशलाई समाजलाई मैले सकेको केही दिन्छु भनेर उनले त्यो अठोट गर्छन् र उनले चित्र बनाउन सुरु गर्छन्। यसै क्रममा उनले चित्र बनाउन सुरु गर्छन् र उनले अरूभन्दा अनौठो चित्र बनाउँछु भनेर आफ्नो मन तन लगाएर एकदमै भरोसा राखेर आफूमाथि मेरो जिन्दगीको अब सबैभन्दा अन्तिम बिन्दु यही नै हो भनेर उनले हात्तीको दाराबाट अरूले भन्दा फरक काम गर्छु र विशेष काम गर्छु भन्ने उद्देश्यले एउटा हात्तीको दारामा एउटा चित्र बनाउँछु भनेर उनले अठोट गर्छन् र सुरुवात पनि गर्छन्। जब उनी विश्वास गरेर, आफूलाई विश्वास गरेर त्यो चित्र बनाउन लागि पर्छन् मित्रहरू, उनले एक दिन होइन त्यो चित्र बनाउन लगाएको, दुई दिन होइन, एक हप्ता होइन, एक महिना होइन, दुई महिना होइन, 6 महिना होइन, एक वर्ष, पुरै एक वर्ष लगाएर जब त्यो चित्र निर्माण गरे, त्यो मूर्तिको निर्माण गरे, उनले कलर लगाउने सबै कामहरू गरे। त्यसपछि के भयो त थाहा छ? त्यो चित्र यति सुन्दर भइदियो कि, यति सुन्दर चित्र भइदियो कि, त्यो मूर्ति यति राम्रो भइदियो कि संसारको सबैभन्दा सुन्दर युवतीको चित्र बनिदियो। त्यसपछि जुन विवाह नै नगर्ने भनेर बसेका युवक त के भयो थाहा छ? तपाईँहरूले गेस गर्न सक्नुहुन्छ के भयो त भन्दा मित्रहरू, अनौठै भयो। जब उनले भरोसा गरेर आफ्नो जिन्दगीको सारा समय मेरो जिन्दगीको अन्तिम लक्ष्य यही नै हो भनेर बनाएको चित्रले नसोचेको परिणाम ल्याइदियो। उनी विवाह नगर्ने भनेर बसेका थिए नि, थाहा छ? त्यो चित्र यति क्युट भइदियो, यति क्युट केटीको चित्र भइदियो कि उनी त वाह, यो केटीलाई पाए त म अहिले भर्खरै बिहा गर्थेँ भन्दै उनी अतालिन थाले। वाह, कति राम्रो के, कति राम्रो केटी, आहा, म यसलाई पाए त म भर्खरै बिहा गर्थेँ भनेर उनी एकदमै एक्साइटेड भएर आफ्नो बाबालाई भने, बाबा म त विवाह गर्छु।
यति राम्री केटी पाइन्छ भने म अवश्य विवाह गर्छु बाबा भनेर आफ्ना बाबा राजासँग उनले प्रस्ताव राखे। नभन्दै राजाले पनि खोजे त्यस्तै अनुहार भएकी एउटा राम्री युवतीसँग उनको विवाह भयो। यो कथाबाट के शिक्षा लिन सकिन्छ भने मित्रहरू, आफूले भरोसा गरेर गरेको कामले अवश्य पनि नसोचेको परिणाम दिन्छ। हामी जुनसुकै काममा लाग्छौँ, हामी आफैलाई विश्वास लागेको हुँदैन त्यो कामप्रति। आफू इन्जोय गरेर, आफू खुसी भएर र आफूले भरोसा गरेर आफ्नो सारा समय दिएर गरेको कामले अवश्य पनि नसोचेको उपलब्धि हासिल गराउन पुग्छ। उनी विवाह नै नगर्ने भनेर बसेका मान्छे त विवाह गर्न योग्य भयो मित्रहरू। हामीले पनि कि त काम गर्दै गर्ने होइन, गरेपछि त्यो कामलाई मन लगाएर गर्नुपर्छ, तब मात्र जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। तपाईहरुलाई हाम्रो कथा कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। र यससँग सम्बन्धित केही सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। म तपाईहरुको कमेन्ट एक एक गरेर पढ्नेछु। र यतिन्जेलसम्मको लागि मलाई यो भिडियो हेरिदिएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईहरुलाई हृदयदेखि नै धन्यवाद। नमस्कार।